हेलो गाइस, नमस्ते। आज चाहिँ म यहाँ मन्दिर आइरहेको छु है। आज मेरो फेसबुक मोनिटाइजको वेटिङ लिस्टमा परेको छ होइन। अब के हुन्छ त थाहा छैन, तर पनि अब जे भए पनि भगवान्सँग प्रार्थना गरौँ के हुन्छ है। यो त गर्नै पर्यो। यसो गर्ने मेरो युट्युब च्यानल पनि चाँडै नै प्रयास जारी छ, चाँडै नै मोनिटाइज हुन्छ भन्दै होइन। आज चाहिँ मैले भ्लग बनाइरहेको छु। आजको भ्लग यहाँबाट सुरु हुन्छ मन्दिरबाट। जे भए पनि प्रयास चाहिँ जारी छ, अब होला नहोला त पछिको कुरा हो। ओके भन्दै तपाईँहरू कोही जोडिनु भएको छैन, ठोकिनु भएको छैन भने लाइक कमेन्ट सब्सक्राइब पनि मेरो युट्युबमा पनि घुमफिर नेपालमा टच हुनु होला है त। जय शम्भो, शुभ बिहान। जे होस् तपाईँहरूको साथ सपोर्टले गर्दा फेसबुक मात्र होइन, मेरो चाहिँ युट्युब पनि घुमफिर नेपाल 6655 पनि चाँडै मोनिटाइज हुन्छ भन्ने आशले म चाहिँ कर्म गरिरहेको छु। यसमा पनि तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर हेरेर सहयोग गरिदिनु होला है त भन्दै आजको भ्लग यहाँबाट सुरु हुन्छ है त।
मन्दिर दर्शन गरेँ। अब यहाँबाट
एकजना साथीको क्याफेमा गएर एक कप कफी त खानै पर्यो, अनि हाँसी मजाक पनि त गर्नु पर्यो होइन। त्यही भएर एकछिन हाँसी मजाक गर्ने, साथीसँग एकछिन रमाइलो गरेर एउटा भ्लग सानोतिनो यताउता काचाकुचु गर्ने अनि टक्क आउनु पर्ला भनेर चाहिँ हिँडिरहेको छु। हेर्दै गर्नु होला के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिन चाहिँ नबिर्सिनु होला। मैले बारम्बार भनिरहेको छु, किनभने तपाईँहरूको साथ सहयोगले नै म माथि पुग्नेवाला छु है त।
अब काम छ भनिसकेपछि के काम भन्ने चलन छैन फेरि आफ्नो।
त्यो पनि हो,
होइन त, अब आफ्नो आफ्नो काम
ओके छ त। यो झिँगा अझै पनि जिउँदैछ हाम्रो चियामा। लास्ट आवरमा आएर खाइसकेपछि खायो कफीमा होइन। जस झिँगाले पनि आज सुगरमा
के पट्याउनु पर्यो रे?
इन्जोय लिइरहेछ। लुगा पट्याउनु पऱ्यो होइन, गएर
यसरी लाज मानेर हुन्न क्या, मनको कुरा भन्नु पर्यो। तपाईँ अघि भर्खर के पट्याउने अनि डलर नेपालमा झार्ने भन्ने कुरो गर्दै हुनुहुन्थ्यो, भनिदिनुहोस् न।
लुगा पट्याउने, एउटा खैरे पट्याउने होइन, अनि त्यहाँबाट नेपालमा एउटा एनजिओ दर्ता गराएर अनि डलर झार्ने, ढ्याम ढ्याम डलरै डलर, अनि बारबारा फाउन्डेसन जस्तै गरी एउटा फाउन्डेसन दर्ता गराएर झिरझिर झिरझिर फाउन्डेसन गरेर ढ्याक्क अनि एउटा चाहिँ टक्क लोक बनाउनु पर्ला।
हजुर। है ल ठिक छ, तपाईँको यो इच्छा पनि पुरा भइहाल्छ। मैले गाडी चाहिँ उता पार्क गरेको छु, त्यहाँ केही त हुन्न नि, फाइन हान्दैन नि?
केही हुँदैन, आयो अर्कोले आएर ठोकिदिने हो, केही हुँदैन।
ए ठिकै छ, ठोक्यो अर्को किनौँला नि, पैसा छँदैछ। ल अहिले चाहिँ हाम्रो नागेन्द्रजी चाहिँ हाम्रो मोक्काभेल बरिस्ता एकाडेमीमा हुनुहुन्छ।
उहाँ वरिष्ठ
वरिष्ठ वरिष्ठ वरिष्ठ हो उहाँ एकदम।
ट्रेनर हो, वरिष्ठ ट्रेनर अलि लाज मान्नुहुन्छ क्या,
अनुहार एकदम उहाँको अनुहार देख्यो कि केटीहरू ड्याम कि ड्याम ढल्ने भएर चाहिँ उहाँ चाहिँ अलिकति अनुहार छोप्नुहुन्छ।
फिद्दा सक्नुहुन्छ, लाज मान्नुहुन्छ। ओ हेर्नु हेर्नुभयो
जिउँदैछ
ए
हाम्रो चियामा लास्ट आवरमा आएर खाइसकेपछि खायो कफीमा होइन। जस झिँगाले पनि आज सुगरमा
गाडी साउ ऊ त्यो गाडीको त्यो बुढाबा होइन है।
इन्जोय लिइरहेछ। ऊ त गाडीको साउ उहाँ हो, उहाँ वरिष्ठ ट्रेनर, लुकाइ लुकाइ खिच्नु भएको छ फेरि। उहाँ साउ हो,
ए
वरिष्ठको साउ हो, उहाँ वरिष्ठ ट्रेनर हो। यस्तै छ।
मोबाइल कस्तो बनाउने कुरो हुँदै थियो नि।
मोबाइल त अब हामी एउटा डिजाइन बनाएर उसलाई पठाउनु पर्ला, के अरे आइफोनको साउलाई।
आइफोन बनाउने व्यक्ति त नेपाली पनि हो अरे भन्ने सुन्नु भएको छैन तपाईँ?
त्यो दुर्गा काकालाई सोध्नुपर्छ, हामीलाई थाहा छैन, हामी चिन्दैनौँ।
त्यो दुर्गा प्रसादलाई डिजाइन पठाउने, अनि त्यसपछि उहाँले चाहिँ अनि हाम्रो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि पछाडि पनि एउटा माइक हालिदिनु पऱ्यो क्यामेरानिर, बुझ्नुभयो?
हो,
त्यहाँ हालेपछि
ऊ च्याटिङ गरेर हुनुहुन्छ, गर्लफ्रेन्डसँग के छ, आफ्नै धुनमा ट्याक्क।
भिडियो बनाउँदाखेरि चाहिँ अनि
यस्तै छ।